परमेश्वरले यस पदबाट केही बनाउँदै हुनुहुन्छ जुन आज म पढ्न गइरहेको छु र अरूमा चाहिँ टिप्पणी, कारिगरहरूको बारेमा निर्देशन जसले मूर्तिहरू बनाउँथे र केही मानिसहरूमा त्यो विश्वास पनि थियो। यहाँ 42 हेरौँ त, होइन 44:12 यशायामा यसरी लेखिएको छ, लोहारले एउटा औजार लिन्छ र भुङ्ग्रामा काम गर्छ, त्यसले घनले हिर्काएर मूर्तिको आकार निकाल्छ, त्यसको बलियो पाखुराले त्यो काम गर्दछ, त्यो भोकाउँछ र त्यसको बल घट्छ, त्यसले पानी पिउँदैन। उसले सिकर्मीको बारेमा पनि भन्दैछ, तर यहाँ यो मात्र भन्दछ, जो शिल्पकार छ र जसले मूर्तिहरू बनाउँदछ त्यसले एकदम काम नलाग्ने काम गरिएको छ, केही काम नलाग्ने कुराहरू। प्रभु तपाईँको सहायता हुनुहुन्छ, उहाँ तपाईँको बलियो धरारा हुनुहुन्छ। यो व्यक्तिलाई हेर्नुहोस् जो आशिषित भएका थिए।
पास्टर, मेरो भान्जीले पनि मलाई म पेङ्गुइन जस्तै हिँड्छ भनेर भन्थिन्, किनकि मेरो जोर्नीको दुखाइले गर्दा म यसरी हिँडिरहेको थिएँ।
के तपाईँ यसरी हिँड्नुहुन्थ्यो? यो भएको कति भयो?
लगभग 4 महिनादेखि।
भनेपछि तपाईँलाई ट्युबरकुलोसिस थियो हो?
ट्युबरक्युलोसिस मेरो ट्रिटमेन्ट भइरहेको छ।
के तपाईँले निको हुनुभयो?
येशूको नाउँमा।
के त्यो उपचार सकिएको?
अहिलेसम्म छैन।
तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो?
म घिस्रिँदै हिँड्थेँ।
मलाई देखाउनुहोस्, तपाईँ यहाँ आइपुग्दा कसरी लङ्गडिनुहुन्थ्यो? त्यहाँ जानुहोस्, सम्झिनुहोस् तपाईँ भर्खर आइपुग्नु भयो। के तपाईँलाई कसैले समातेको थियो?
अह, कोही पनि हुनुहुन्न थियो।
त्यसो भए मलाई देखाउनुहोस् त, तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो? त्यसो भए सामान्य रूपमा हिँड्नुहोस् येशूको नाउँमा। हेर्नुहोस् कति अचम्मको छ। के तपाईँ सोच्न सक्नुहुन्न प्रभुले उहाँलाई यो रोगबाट निको पार्नुहुन्छ भनेर? के उहाँले उहाँलाई छुटकारा दिनुहुन्न? यहाँ आउनुहोस् बहिनी, दौडिँदै त आउनुहोस्। हेर्नुहोस् साथीहरू, प्रभुलाई महिमा होस्। के अब हामी प्रार्थना गरौँ? म तपाईँको लागि पुकार गर्न चाहन्छु। हे प्रभु, त्यहाँ यस्ता मानिसहरू छन् जो अहिले भावुक भइरहेका छन्। त्यहाँ कसैले कसैको लागि प्रार्थना गरिरहेका छन्। हो प्रभु, मलाई थाहा छैन त्यो मानिस को हो, तर तपाईँलाई थाहा छ। त्यसैले येशूको नाममा म तिनीहरूलाई सहायता गर्न चाहन्छु। म भन्दछु, दुष्ट, यो मानिसहरूको जीवनबाट गइहाल, फेरि फर्केर आउने कोसिस नगर, येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। तपाईँको दिन असल होस्।